सर्वाधिक आकर्षक महिला पुरुषको खोजी सजिलो काम होइन। आकर्षक महिला पुरुष यस्तै हुन्छन् भनेर ठोकुवा गर्ने वस्तुवादी एवं वैज्ञानिक मापदण्ड पनि छैन। कसैलाई कसैको आँखा मनपर्छ त कसैलाई पर्फेक्ट फिगर। कोही क्याडबरी ओठप्रति आकर्षित भइरहेका हुन्छन् त कसैलाई चक्लेटी अनुहारले तानिरहेको हुन्छ। कोही अनुहारको बनावट त कोही रङमा मुग्ध भइरहेका हुन्छन्। कसैलाई बौद्धिक सुन्दरताले लोभ्याइरहेको हुन्छ। त्यसैले सर्वस्वीकार्य ड्रिम गर्ल वा ड्रिम बोयको खोजी जटिल विषय हो। संसारभर फरक फरक मापदण्डका आधारमा सर्वाधिक आकर्षक महिला पुरुषको खोजी गरिन्छ। त्यसमा सर्वेक्षण, जनमत, व्यावसायिक सफलता, प्रभाव, सामाजिक योगदान, बौद्धिकता, सुन्दरता जस्ता पक्षलाई आधार बनाइएको हुन्छ। आकर्षक महिला पुरुष छनौटमा प्रायःजसो मिडियामा छाइरहने सेलिब्रेटी तथा सामाजिक भूमिकामा देखिएका व्यक्तिहरू नै पर्ने गर्दछन्। विगत 10 वर्षदेखि प्रणय दिवसको अवसर पारेर साप्ताहिकले विविध क्षेत्र एवं व्यावसायिक पृष्ठभूमिका प्रतिनिधि पात्रका मतका आधारमा नेपालका सर्वाधिक आकर्षक महिला पुरुष खोज्ने जमर्को गरेको छ। त्यसैलाई हामी तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। सर्वेक्षणका क्रममा सहभागीहरूलाई व्यक्तित्व, सुन्दरता, बौद्धिकता एवं प्रभावलाई आधार बनाउन अनुरोध गरिएको थियो। ती प्रतिनिधिहरूले छनौट गरेको सूचीका आधारमा सबैभन्दा बढी मत पाउने 10 जनालाई साप्ताहिकले सर्वाधिक आकर्षक महिला पुरुषका रूपमा छनौट गरेको हो। हरेक वर्ष चाहिँ यसपटकको सर्वेक्षणमा पनि समाजमा सकारात्मक प्रभाव छाड्ने व्यक्ति, मिडियामा निरन्तर छाइरहने परिचित अनुहार, सार्वजनिक पदमा रहेका र आफ्नो प्रभावले समाजलाई तरङ्गित गर्ने अनि सेलिब्रेटी छवि भएकाहरूकै बोलबाला छ। केही नयाँ अनुहारले यो वर्षको आकर्षक 10मा पदार्पण गरेका छन्। गत वर्ष सर्वाधिक आकर्षक 10 पुरुष महिलामा स्थान बनाएका केही व्यक्तित्व भने बाहिरिएका छन्। मिस नेपाल वर्ल्ड श्रृङ्खला खतिवडा यसपटक सर्वाधिक आकर्षक महिलाको सूचीमा पहिलो स्थानमा छिन्। उनको बौद्धिकता, सुन्दरता, निडरता तथा क्षमताको सबैले प्रशंसा गर्दै सबैभन्दा बढी मत दिएका थिए। खास गरी मिस वर्ल्डमा श्रृङ्खलाले देखाएको आत्मविश्वासले उनलाई सर्वाधिक आकर्षक महिलाको सूचीमा पहिलो स्थानमा पुर्यायो। उनी सर्वाधिक आकर्षक महिलाको सूचीमा पदार्पणमै पहिलो स्थानमा कब्जा गर्न सफल भइन्। 2074को संस्करणमा तेस्रो नम्बरमा रहेकी अभिनेत्री प्रियङ्का कार्की यसपटक एक स्थान माथि उक्लिँदै दोस्रो स्थानमा पुगेकी छिन्। दोस्रो स्थानका लागि उनको युवा पुस्ताकी उदीयमान अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहसँग कडा प्रतिस्पर्धा भएको थियो। प्रियङ्का 2072-73 गरी लगातार दुई संस्करणमा सर्वाधिक आकर्षक महिलाको सूचीको पहिलो स्थानमा थिइन्। जबरजस्त स्टारडम र आकर्षक जिउडालकी प्रियङ्काको प्रभाव गत वर्षको तुलनामा यो वर्ष केही बढेको देखियो। ड्रिम गर्ल साम्राज्ञी राज्यलक्ष्मी शाह सर्वाधिक आकर्षक महिलाको सूचीको तेस्रो स्थानमा छिन्। 2073को संस्करणमा दशौं स्थानमा रहेकी शाह 2074मा ठूलो फड्को मार्दै दोस्रो नम्बरमा पुगेकी थिइन्, तर यसपटक उनले त्यही स्थान ओगटिरहन सकिनन्। सम्मोहित तुल्याउन सक्ने सुन्दरता, सरलता र भद्र व्यक्तित्वका कारण सदाबहार सुन्दरीको छवि बनाएकी पूर्व युवराज्ञी हिमानी शाह यसपटक 3 स्थान तल झर्दै चौथो स्थानमा पुगिन्। गत वर्ष उनी सर्वाधिक आकर्षक महिलाको सूचीको पहिलो स्थानमा थिइन्। यसपटक पनि हिमानीको सामाजिक अग्रसरता र सुन्दरतालाई धेरैले रुचाए। उनी निरन्तर सर्वाधिक आकर्षक महिलाको उत्कृष्ट 10को सूचीमा अटाउँदै आएकी छिन्। ग्ल्यामर्स लुक्सकी धनी मोडल तथा अभिनेत्री अदिति बुढाथोकी सर्वाधिक आकर्षक महिलाको सूचीको पाँचौं स्थानमा यथावत छिन्। उनी 2074मा पहिलो पटक सर्वाधिक आकर्षक महिलाको सूचीमा पर्दा पनि पाँचौं स्थानमा थिइन्। उनलाई बोल्ड एन्ड ब्युटिफुल अभिनेत्रीका रूपमा धेरैले मत दिएका थिए। अभिनेत्री नम्रता श्रेष्ठ आकर्षक महिलाको सूचीको छैठौं स्थानमा पर्न सफल भएकी छिन्। निरन्तर सर्वाधिक आकर्षक महिलाको उत्कृष्ट 10को सूचीमा पर्दै आएकी नम्रता गत वर्ष कडा प्रतिस्पर्धा बीच बाहिरिएकी थिइन्। यसपटक उनले पुनरागमन गरेकी छिन्। सुन्दरता एवं निडरतासँग उनको अब्बल अभिनय क्षमताले मानिसहरूलाई आकर्षित गरिरहेको छ। 2072को संस्करणमा तेस्रो स्थानमा रहेकी नम्रता 2073मा पाँचौं स्थानमा पुगेकी थिइन्। पूर्व मिस नेपाल तथा अभिनेत्री सृष्टि श्रेष्ठ सर्वाधिक आकर्षक महिलाको सूचीको सातौं स्थानमा छिन्। गत वर्षको तुलनामा उनले यस वर्ष आफ्नो प्रभाव वृद्धि गरेको पाइन्छ। गएको वर्ष उनी नवौं स्थानमा थिइन्। सृष्टि यसपटक 2 स्थान माथि उक्लन सफल भइन्। गायनसँगै कामुक जिउडाल एवं आकर्षक ठुम्काका कारण चर्चामा रहने गायिका इन्दिरा जोशी यसपटकको सर्वेक्षणको आठौं स्थानमा छिन्। गएको संस्करणमा उनी छैठौं स्थानमा थिइन्। गायिका मेलिना राई पहिलोपटक सर्वाधिक आकर्षक महिलाको सूचीमा अटाएकी छिन्।
उनी नवौं स्थानमा छिन्। गत वर्ष थोरै मतले बाहिरिएकी मेलिनाको जादुई स्वर एवं शारीरिक सुन्दरतालाई धेरैले मन पराएका छन्। मेलिनासँगै सर्वेक्षणबाट सर्वाधिक आकर्षक महिलामा नयाँ पुस्ताकी अभिनेत्री आँचल शर्माको उदय भएको छ। आँचल सर्वाधिक आकर्षक महिलाको सूचीको 10औं स्थानमा छिन्। नवौं र 10औं स्थानमा मेलिना र आँचलबीच कडा प्रतिस्पर्धा भएको थियो। आँचलको सुन्दरताका लागि धेरैले दिल खोलेर भोट दिए। म्युजिक भिडियोको क्विनको रूपमा समेत चर्चा कमाएकी अभिनेत्री केकी अधिकारी सर्वेक्षणमा राम्रो मत पाउन नसकेपछि बाहिरिन्। 2073मा नवौं स्थानमा रहेकी केकी गएको वर्ष 5औं स्थानमा उक्लिँदै चौथो स्थानमा पुगेकी थिइन्। केकीको बौद्धिकता एवं अभिनय क्षमताको धेरैले प्रशंसा गरे पनि त्यो उत्कृष्ट 10 भित्र अटाउन पर्याप्त भएन। आदरणीय दर्शकहरू, तपाईँलाई हाम्रो सामग्री कस्तो लाग्यो? अझ यस्तै र योभन्दा राम्रो सामग्रीहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद।